ध्यान थिएन नि त। एकछिन भयो, एकछिन भयो। ल 1 2 3। ल मलाई भइहाल्यो त अब त।
त्यसो गर्नु बानी छ, त्यसो गर्नु बानी।
त बिरो
यस्तो बानी छ नि त।
कहाँ त्यस्तो बाँडभाँड गरिन्छ
ल ल।
Shut up!
ल
साथीभाइ बिचमा पैसाको दलाल ल्याउनु खोज्ने होइन,
तिमीहरूले पैसा बाँड्ने भएपछि पास पास गरेर हुन्छ त नि यार।
होइन सक्दै सकेनौ त के गर्ने त?
सक्दै सकेन,
कहाँ पैसा बाँड्ने भएपछि पास पास रे यार, यो त
ल के माछा नाति उल्टी हान्ने म यहाँ। अब होइन रहेछ भने तेरो माइनस हुन्छ है।
घन्टा नि हुँदैन र, किन हुँदैन र?
ल हो र, हो र, कसम। भेगले बजाएको
Sunday morning love you, Monday morning love you, I wanna love you every day.
Bear the deer. रक्तिम अधर छ तिम्रो।
Bye, मेरो टिममा आऊ।
ल thank you यार, thank you, thank you. Hello everybody, welcome back to yet another episode of Bear the Dare, powered by Extreme Energy, Huku Store and supported by Malko App. So guys, we are back with another interesting and fun episode. अनि आजको हाम्रो गेस्टहरू चाहिँ अब के भन्ने उहाँहरूको बारे, एकदमै प्रतिभाशाली गेस्टहरू हुनुहुन्छ। एकजना गएको गाई गर्ने, अर्को खाएको खाइ गर्ने। सो यस, तपाईँले चिनिसक्नुभयो होला आजको गेस्ट हाम्रो को हुनुहुन्छ भनेर। They are none other than Mister Veg and Mister Foodie.
म उतै त होला होइन।
कहाँ हो, कहाँ हो?
होइन, पहिला होस् त यहाँ अलिकति उ गर्नु पऱ्यो रे प्लिज
ए
ए
यार, कहाँ यार
पासा पासा,
यस्तो त थाहै,
त्यसो नगर यार,
सरी यार पासा, के छ?
यस्तो त थाहै छैन।
त्यही त,
त्यसो नगर न।
ल नमस्ते,
नमस्ते सबैलाई, हेलो।
सबैलाई नमस्ते है।
स्वागत सबलाई हाम्रो कार्यक्रममा।
मलाई चाहिँ यो दुईवटा जोडीलाई क्यामेरामा ल्याउने ठुलो इच्छा थियो, फाइनली म सफल भएको छु। त्यसको लागि म तपाईँहरू दुवैजना धेरै धन्यवाद दिन चाहन्छु।
तिमी ब्रेकफास्टमा के फुटबल खान्छौ कि क्या? यस्तो हेरे, यस्तो हेरे, हेर न, यस्तो हेरे।
लास्ट कमेडी यार, मलाई त के भन्ने आएन यार। मेरो बच्चामा फुडीले केही भनिदिनु पर्यो, केही भनिदिनु पर्यो फुडीले।
ल ल जाउँ आइज।
होइन होइन, अँ म चाहिँ हो।
आज दह्रो बिप जानेवाला छ केटा हो, एडिटरले लास्ट दुःख पाउँछ आज। ल त्यही भन्दै स्वागत छ तपाईँहरूलाई, please
Thank you, thank you bro.
Thank you, thank you,
आफ्नो आसन ग्रहण गरिदिनु होला जहाँ
यता हो कि यता हो?
thank you.
बसिनुहुन्छ यार।
ए
एनिवे तपाईँले यहाँ पैसा पनि जित्न सक्नुहुन्छ 10,000 रुपियाँ, यदि राम्रो खेल्नुभयो भनेदेखि।
वाउ,
हुन त अब 10,000 तपाईँको लागि ठुलो रकम त होइन होला है,
अबि
कस्तो कुरा गरे भने हो,
होइन होला हो र? भेगलाई कतिको इम्पोर्टेन्ट 10,000?
ब्रो मलाई 1 रुपियाँ पनि इम्पोर्टेन्ट छ, पैसा भनेर त फेक हो, फेक हो, फेक हो।
त्यो सुन हेरेर त तिमीलाई खासै 10,000ले त्यति फेकै हो, फेक त होइन होला, भेगले फेक त लाउँदैन कहिले पनि।
भेगले फेक कहाँ लाउँछ होइन?
ओए ऱ्याङ्क त बवाल निक्ल्यो। ल गाइज, अब गेमको बारे कुरा गरौँ। हामीसँग चारवटा राउन्ड हुन्छ। फर्स्ट राउन्ड हुन्छ बजर राउन्ड, त्यहाँ चाहिँ हामी पाँचवटा क्वेसन सोध्छौँ। जसले पहिला बजर बजाएर उसले एन्सर दिन्छ, रङ भने चाहिँ नेगेटिभ मार्किङ हुन्छ। त्यसपछि गेस्ट राउन्ड, बाँकी बाँकी राउन्ड आउँदै गर्छ, त्यो म भन्दै गर्छु। सुरुमा चाहिँ हाम्रो फर्स्ट राउन्ड बजर राउन्ड हो, त्यसमा चाहिँ पाँचवटा क्वेसन हुन्छ है त।
ओके ओके,
सो जसले पहिला बजर बजायो उसले जित्यो 5 पोइन्ट।
ल
ओके, सो सिम्पल।
कस्तो हुन्छ क्वेसन चाहिँ?
कौन बनेगा करोडपति जस्तै हो क्या,
अँ त्यस्तै हो, त्यस्तै।
ए ल ल ल,
मैले हेरेको छैन।
ए जिगले हेरेको छ, लभ you, लभ you मनबाटै।
म हेर्दिनँ दिगो, हेर्दिनँ म। तर क्वेसन सुनेर तर्दिन्छु।
होइन, यसपालि अलिक ठिक ठिकै क्वेसन छ। सो के अरे जिकेवाला पनि छ अलिअलि, तर सबै चाहिँ छैन।
जिकेवाला आयो भने त टेन्सन हुन्छ यार, जिकेवाला आयो भने चाहिँ। ल ल ठिक छ।
ल let's move on to our first question.
यो कतिको बलियो छ?
Okay, यो चाहिँ अब फुडी आएको कारणले गर्दाखेरि मैले यस्तो टाइपको क्वेसन राखेको छु, भेगजीलाई पनि मैले टार्गेट गरेर राखेको छु। सो तपाईँको पहिलो प्रश्न छ, संसारमा सबैभन्दा धेरै खाइने जनावर कुन हो? है पाउनु अप्सन आउँछ, नबजाउनु।
ए
ए फुडी हेरेर लास्ट कमेडी रहेछ यार।
अब थाहै छैन म्या,
ल तपाईँको अप्सन छ ए कुखुरा, बी सुँगुर, सी गाई गोरु या डी बाख्रा। संसारमा सबभन्दा बढी खाइने जनावर कुन हो? बढी खाइने, बढी खाने।
बढी खाने
कसले बजायो यार?
मैले बजाएँ, मेरो साउन्ड आएको हौ।
मैले कसम मैले बजाएको दाइ,
ल मैले त धर देखिनँ यार,
मलाई संसारकै कुरा भयो नि त,
कसले बजायो तर
मैले हो क्या, मैले
मैले बजाएँ क्या। ल मैले बजाएँ त भर्खर फेरि अब।
मैले कसले बजायो यार?
ल यी अब यसो नगर न, मैले बजाएको क्या,
ओ यस्तै यस्तै आवाज आएको थियो क्या, यस्तै आवाज आएको थियो
मैले
मैले
क्या,
धर देखिनँ।
बजाएको यो साउन्ड आएको यार। बत्ती बलिराख्नु पर्ने तिमीहरूले।
होइन मैले
अनि मैले बालेको किन नहेरेको त नि? मैले अघि सुरुमा बालेको, ल मैले
होइन, मैले ठ्याक्क देखिनँ यार।
कसम रि गर यार, बत्ती मैले बाले हो,
सुरुमा बालेको होइन, होइन ल हुँदैन हुँदैन। ल 1 2 3। ल मलाई भइहाल्यो त अब त। ल सब संसारको कुरा गर्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, मेरो जिकेले, जिके हुन्छ कि हुँदैन?
ल भेगले, ल मेरो भेग। अँ अँ
यो हुँदैन होला, यो यति होइन, जिके
थाहा भयो दाइ।
जिके नै हो नि, जेनरल नलेज हो नि।
नै हो नि। मलाई चाहिँ सी जस्तो लाग्छ,
गाई गोरु होइन
सी गाई गोरु हो
जस्तो लाग्छ
होइन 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 होइन,
र?
संसारमा। अब
तिमी नगर, तिम्रो उसले उसको ल गरिदेऊ त पहिला।
ए ए ल ल ल ल ल,
संसारमा मलाई होइन त्यो जस्तो लागेको थियो
हो क्या हो त्यो
होइन, मलाई त्यो जस्तो लागेको थियो।
तर अब पनि गलत भन्यो भने त रियाक हुन्छ यार।
तर भेगजीले एउटा क्वेसन एउटालाई लक गर्नुपर्ने हुन्छ। कसलाई?
होइन, मलाई त्यस्तो लागेको थियो, कुखुरै भन्छ यार म त। ल अँ
कुखुरा
ए यो त
कुखुरै हो,
हो, 100 हो,
मिलेन।
कुखुरै हो, कुखुरै हो, ल कुखुरै हो, कुखुरा ल गरौँ गरौँ गरौँ।
ल गरिदिउँ। ओके, सो हाम्रो मिस्टर भेगजीले कुखुरा भन्नुभएको छ। Is the right answer? अब कसरी नेगेटिभ मार्किङ गर्ने यार जेरोबाट यार, टेन्सन भयो मलाई यार।
-5।
होइन कसरी यो त ऊ हुन्छ नि, ट्रायल ट्रायल हो
सो मिस्टर फुडीसँग चान्स छ, उहाँले एन्सर दिन सक्नुहुन्छ, नत्र स्किप गर्न सक्नुहुन्छ।
न, त्यति गरे पनि हुन्थ्यो त्यो यार।
ए हो,
कम्पिटेटिभ भइदियो क्या अब।
मलाई बी र डीमा एकदम कन्फ्युजन छ।
हो लाइफमा कहाँ त्यस्तो लाइफ लाइन यार, केबिसी नै हो त यो त।
लाइफ लाइन म चाहिँ सुँगुर भन्छु ल।
सुँगुर ल गरिदिउँ।
अँ ल गरिदिउँ।
ओके, मिस्टर फुडीले सुँगुर भन्नुभएको छ। Is it right answer? खोइ कोही के एक्साइटेड छैन त यार। मिस्टर
एकचोटि जित्ने कि तँलाई।
तिमीसँग आएको मान्छे धेरै ताली बजाउने यार, तिमीले मिलाउँछ यार।
बजाइरहेछ, फोन खिचिरहेछ नि त।
ए हो ल,
दुईचोटि चान्स पाएर पनि अह।
सुँगुर हो है यो चाहिँ। हामीले पनि कुखुरा जस्तो लागेको थियो तर सरप्राइजिङली सुँगुर रहेछ।
तर मेरो फर्स्टमा एन्सर पनि कुखुरै थियो क्या, धन्दा यसले भनिहाल्यो।
क्वान्टिटी के अरे? ओके, सो विथ that हाम्रो मिस्टर फुडीको खाता खुलेको छ पास।
तर होइन, बाहिरतिर त सी पनि धेरै खान्छ नि त। अनि मैले चाहिँ त्यो हिसाबले पनि अब किनभने त
होइन नि दाइ, यस्तो हो नि त, क्वान्टिटी एकैचोटि धेरै खाने र त खाएको खाइ गर्नेमा धेरै फरक पर्छ नि त।
हो, क्वान्टिटीमा चाहिँ सुँगुरले जित्यो क्या।
अँ
हामीले पनि रिसर्च गरेको छौँ, प्लिज च्याट जिपिटीको प्रिमियम भरिदिन्छ यार हामीसँग यार।
ए हो,
त्यही त।
है 19।
$22 तिरिरहेको छु, 19।
ओके, सो मिस्टर फुडीले जित्नु भएको छ 5 point.
ठिक छ,
Let's move on to another question. Okay, French fries कुन देशमा बनेको? ल option
ए ल ल, आएको छैन आएको छैन आएको छैन।
पाएन
आएछ, option आएछ, option आएछ, option आएछ।
ल ल ल ल के ल,
Okay, option A France, B England, C Belgium yeah D America.
अब त मैले गरेँ नि, अब त मैले गरेँ नि,
तैँले त्यही भन्छस् मलाई थाहा छ।
तर होइन नि त्यो, अब त्यो होइन नि, तर त्यो होइन नि, स्योर सर त्यो होइन नि।
तर सबै अप्सन आउनु पऱ्यो।
कुन होइन, त्यही त हो नि, अब के हो।
के सबै अप्सन आएपछि बजार बजाउनु पऱ्यो भन्नु खोजेको मैले।
त्यो ठ्याक्क डी भन्ने बित्तिकै दिएँ मैले, चेक गरेँ हुन्छ रिप्ले, एक्सन
ए ल त्यही त हो हो हो, त्यो त
ल आयो, ल ल ल,
replay, check. स्लोमो क्यामेरा छ कि छैन हाम्रो?
मैले
Slow super super fast camera क्या, स्लोमोको लागि छैन नि, न त हेर है फेरि
त्यस्तो त छैन, बिहार टाइपको छैन, त्यस्तो छैन। फ्रेन्च फ्राई कुन देशमा बनेको बेक?
अप्सन भन त।
त्यही छ त यार।
होइन त्यति अलिक देखिनँ क्या मैले,
फ्रान्स, इङ्ल्यान्ड, बेल्जियम, अमेरिका
त्यही हो नि दाइ, अब त्यही हो नि दाइ, अब कस्तो यार,
होइन क्या। तर ल ल ल फ्रान्स फ्रान्स अब होइन रहेछ भने तेरो माइनस हुन्छ है।
घन्टा नै हुँदैन र, किन हुँदैन र?
होइन मलाई किन फ्रान्स फ्रान्स ल ल जे पर्ला पर्ला,
यो त एकदम सजिलो भयो नि, ल गर नि छिटो।
हो।
तर होइन जस्तो लागेको थियो मलाई।
त्यही हो क्या दाइ।
ल केमा गर्नु?
ल ल France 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 France.
France. Okay, A France भन्नुभएको छ। Is the right answer?
तर मलाई फेरि फसायो क्या, मलाई थाहा थियो क्या साला
बेल्जियम बेल्जियम
अनि कस्तो अनि ट्र्यापमा परेको त भेग ब्रो यार।
ठिकै छ,
Belgium Belgium
Belgium is the right answer. Of course it is the right answer.
यसलाई थाहा भइहाल्छ नि, अनि यसलाई त थाहा भइहाल्छ नि।
अब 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 अब
फसिस।
त्यस्तो उयो हान्न, उत्यो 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 हान्न, उत्यो एनाकोन्डा हान्न, एनाकोन्डा
ए ल,
के हान्ने?
हाम्रो
केही दिएर ल।
ओके, तर होइन भेगले ट्राई त गरे हो, तर अब के गर्नु,
केही ट्राई गर होइन त्यो
अँ प्रयास प्रयास
प्रयास गर्दैन। ल एनिवे मिस्टर फुडीको,
गर्दै नगरेको सम्म साँच्चै नजिक आइदिरहेको छु।
ओके मिस्टर फुडीको 10 पोइन्ट छ।
ल ल
हामीसँग चारवटा राउन्ड छ, टेन्सन नलिई हुन्छ भेग होइन, पछिकोमा तिमीले पोइन्ट पाउन सक्छौ। सो त्यही भएर यो पोइन्ट चाहिँ मिस्टर फुडीले पाएको छ। 10 पोइन्ट चाहिँ लिड गरिरहेको छ। एकचोटि जोरदार ताली दिनु होला मिस्टर फुडीलाई। So with that, let's move on to our third question. Okay, विश्वकप जित्ने पहिलो देश उरुग्वे हो भने नेपालको पहिलो ब्याङ्क कुन हो? ल
ल एन्सर अप्सन
है भनेर कामै छैन, किनभने मैले यस्तो थिचेँ हो क्या यो खास के अरे एक्सिम लिन लाग्यो
एक्सट्रिम एक्सट्रिम
अँ भयो,
यस्तो थिचिरहेको क्या।
होइन, तर
त्यो अब अप्सन दिनु मिलेन है।
होइन अप्सन नआएको थिचेर कामै छैन क्या।
अप्सन आइकन थिचेर कामै छैन, त्यो पनि हो होइन। सो अप्सन आन्सर सुन्नु होला। ए नेपाल राष्ट्र bank, B Nepal bank limited, C राष्ट्रिय वाणिज्य ब्याङ्क या डी कृषि विकास ब्याङ्क। ओके मिस्टर फुडीले बताए त चाहिँ
के छ त केटा हो?
कुन जस्तो लाग्छ? विश्वकप जित्ने पहिलो देश उरुग्वे हो भने नेपालको पहिलो ब्याङ्क कुन हो?
This is a very tricky question
Yeah I know.
कति ब्याग खाइसक्यो सी गर्नु थाल्छ त।
and I am really leaning towards D or A.
D DOA. Okay,
Nepal Rastra bank र राष्ट्र वाणिज्य ब्याङ्क होइन? ओ यसले च्याट जिपिटी ए होइन, त्यो कहाँ दाइ प्ले गरेर भने?
कहाँ यार इन्स्टाग्राम हेर्दा यार गेमको बिचमा यार।
ल ल होइन होइन मलाई काम त गर्नु पऱ्यो नि दोस्त।
होइन तर तिमीले हेरे स्योर थाहा भइसक्यो मलाई, तिमीले हेर्छौ मलाई थाहा छ।
यहाँको 10,000 भन्दा त यहाँको अर्को पैसा इम्पोर्टेन्ट छ नि त दोस्त।
ओ भन न यार कुन हो?
तर सोको बिचमा यो सोको त भ्यालु नभए जस्तो भयो यार, कुन गरिदिउँ?
बना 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 ल।
खै मा कुन हो कुन बेकार चिज यार।
धेरै 5 मिनट जाने त हो नि।
वाणिज्य भनेको के हो?
हो, थाहा छैन यार वाणिज्य भनेको मलाई पनि। के हो वाणिज्य भनेको चाहिँ? केही न केही त होला, महत्त्वपूर्णै कुरा होला है, ठुलै शब्द छ।
नेपाल ब्याङ्क लिमिटेड त होइन,
सिंहदरबारको अगाडि कृषि विकास ब्याङ्क हो नि त।
होइन के हो र?
कस्तो कुरा गर्छ? अलिकति अगाडि गएपछि सुप्रिम कोर्टको साइडमा कृषि विकास ब्याङ्क हो नि त।
त्यही त, त्यो ब्याङ्क कुन हो?
अनि कृषि विकास ब्याङ्क हो क्या त्यो, कृषि विकास ब्याङ्कै हो क्या त्यो।
छ नि त, छ फेरि सिंहदरबार अगाडि कृष्ण चाहिँ छ है फेरि।
ल राष्ट्रिय वाणिज्य ब्याङ्क ल जा।
राष्ट्रिय वाणिज्य ब्याङ्क
होइन होइन होइन,
ल
कस्तो यार।
पोइन्ट माइनस हुन्छ होइन, त्यही त
5 माइनस
5 पोइन्ट माइनस हुन्छ नि तेरो, म त जेरोमै छु नि त।
भने। ल ल ल दाइ ल
ल ल ल।
लामो ल त्यही खै के हो?
कृषि विकास
कुन भन्न, डिकिसी
डी
नेपाल ब्याङ्क त होइन यार। ल ल ल नेपाल के पनि होइन,
के
कृषि विकास ब्याङ्क।
कृषि विकास ब्याङ्कै ल।
कृषि विकास ब्याङ्क ल गर्नुभएको छ मिस्टर फुडीले। Is the right answer? गलत जवाब, गलत
होइन क्या, होइन क्या, कुन हो?
सिंहदरबार अगाडिको त, सिंहदरबार अगाडिको त नेपाल राष्ट्र ब्याङ्क हो त चाचा।
जवाब, गलत जवाब।
त्यही त भनिरहेको छु म।
सो -5 भनेपछि 5 मात्र।
कृषि विकास ब्याङ्क चाहिँ साइडमा हो। मेरो त्यही ऊ ल्याउनु त राजा, के हुँदैन।
भेगले के भन्छ? You have option, pass गर्नु सक्नुहुन्छ, एन्सर दिन सक्नुहुन्छ।
मलाई एन्सर दिन्छ आफ्नो क्या
एकछिन है, अघि यसको दुईवटा मिस्टेक हो, -10 होइन?
त्यो माइनस हुँदैन क्या, टाइम माइनस साइनस हुँदैन क्या।
छैन, जेरोमै अड्किरहन्छ, जेरोमा अड्किरहन्छ।
ए किन आँसु झर्दिन म।
म
ल मलाई पनि थाहा त छैन होइन, तर मसँग अप्सन त भयो नि, तिनवटा त छ
छ छ छ छ
लुज गर्ने केही छैन नि त।
होइन।
मलाई चाहिँ सी कि डी जस्तो लागिरहेको थियो, सी होला नि त अब।
त्यो अगाडिको नाम बिर्सेँ क्या मैले फेरि, सिंहदरबार अगाडिको वाणिज्य हो कि राष्ट्रिय हो कि कन्फ्युज भयो क्या म।
त्यही त भने क्या मैले लामो।
नेपाल राष्ट्र ब्याङ्क ल,
नेपाल राष्ट्र ब्याङ्क। ओके, नेपाल राष्ट्र bank is the right answer.
गलत।
गलत जवाब। The right answer is Nepal Bank Limited.
राष्ट्र bank Limited.
राष्ट्र ब्याङ्क लिमिटेड भन्न साला।
So with that Mister Foodie -5 भएर 5मा
ल ल
हत्तेरिका
मात्र पुग्यो, भेग स्टिल 0। बालै छैन भेगलाई।
-15 हो मैले एक्ज्याक्ट खासमा त -15 होला नि खास त।
कसलाई के रे?
किन रोको क्या, किन रोको, चुप लाग।
यो गर्न पहिला सका छिटो।
होइन अहिले अपलोड गरेको छैन कि मलाई पठाइरह हो। ल
Okay, so let's move on to our third question. यदि लिल झोला नेपालको ऱ्यापर हुन् भने प्लास्टिक झोला कुन देशमा बनेको हो?
केटाहरू यस्तो हान्नु हुँदैन है।
यदि लिल झोला नेपाली ऱ्यापर हुन् भने प्लास्टिक झोला कुन देशमा बनेको? तपाईँको अप्सन छ A Spain, B Germany, C Sweden yeah D बेलायत।
China. ए बेलायत रहेछ,
त्यो
म सोध्छु एकछिन।
दुवैले पास गर्नु पायो। ओके, जर्मनी स्योर हो?
जर्मनी।
ओके, सो भेगले जर्मनी बनेको छ।
कहाँ भेगले जर्मनी भनेको छ?
ए भेगले, sorry sorry, I'm sorry, I'm sorry, I'm sorry, I'm sorry, माफ पाऊँ, माफ पाऊँ, माफ पाऊँ।
मलाई यहाँ झेली जस्तो लागिरहेछ किन किन तेरो घडी देखाएको एकचोटि।
म किन के हो दाइ, कसरी?
मलाई किन
ओए ओए ओए
ल ल भोइस मेसेजहरू पो आइरह हो त।
किन मलाई यसको घडीमा मलाई यसको अहिलेसम्म थाहै थियो, एकचोटि ढ्याके त्यसो जर्मनी भन्यो यसले।
ओए यार,
होइन कसरी भने कसरी हुन्छ, कसरी हुन्छ?
टेक्नोलोजी कहाँ पुगिसक्यो यार।
ल ल फोनै लिएर जान बरु।
मलाई ऊ त्यसले त्यसको हातमा पनि फोन दियो क्या। ल ल ल
कस्तो दाइ, ल मा ल लास्ट मेसेज हेर्छस्
अब यो हामीले एकदमै
ल ल ल
कहाँ छस्?
फोनै लिनुपर्ने भयो यार यो त।
होइन मेरो त ल ल ल मेरो
उसको नलिउ, उसको नलिउ।
होइन होइन, ल घर पनि निकाल्ने, घर पनि निकाल्ने, घर पनि निकाल्ने।
हाल्नु पनि छ क्या, फोन त हेरेको छैन त्यसले।
घडीमा छैन कि, धेरै पुरानो हो, कहाँबाट आउँछ भनेको के यो कहाँ?
ऊ आउँदो रहेछ त, ऊ
अनि भोइस मेसेज आइरहेछ।
ऊ मेरो फोन आयो यार।
फेरि फोन आयो यार। यो त यार सोरै के भयो के भयो यार मेरो त यार। ल जर्मनी ल गरे होइन
ल म आउँदैन फोन।
लक लक लक।
मिस्टर फुडीले। So Germany is it right answer? Sorry, फेरि 0 0 0
ल ल दाइ मैले फेरि आन्सर दिन पाएँ।
0। कहाँ भयो त?
औकातमा आइस होइन, अब मैले त भने पनि जिरो हो मेरो त, एउटै हो।
आयो आयो दाइ। ल ल ल भन्दै भन्दै हुक्का हान्दै।
अब ए अगड बगड के भने अहिले जर्मनी कहाँ छ भाइ?
जर्मनी, जर्मनी A B
1 2 3 अगड बगड बम्बई भयो अझ पुरै। ल सो उयो के हो यो स्पेन होइन न, तल
स्पेन स्पेन
Sweden,
तल सी सी स्विडेन।
स्विडेन।
Sweden ल, Sweden is the right answer.
औकातमा बस्न सिक। ठुकाइरह क्या, सरी ठुके उडिरह क्या।
ए यो भुरी हान्दाखेरि त 2 पोइन्ट मात्र दिनु पर्ने होइन ब्रो?
5 पोइन्टै पाउँछ सर है।
ल ल ल
तपाईँले फर्स्ट मुभर एडभान्टेज त पाउनु भयो नि त, तर होइन। ल ओके, with that
यहाँ त फर्स्ट मुभर त डिसएडभान्टेज देखिरहेको छ बे।
Mister Foodie 0 and Veg 5। Okay, last question हो। ओके ल, अब लास्ट क्वेसन बाँकी छ त। Let's go for last question. एम्स्टरडाममा एम्स्टरडाममा जर्मन गाडी चल्छ भने त्यही जर्मन गाडी नेपालमा पहिलोपल्ट कहिले भित्रिएको थियो?
German गाडी लामो के त आमा।
सो तपाईँको अप्सन छ ए सन् 1938, बी सन् 1939, सी सन् 1940 या डी सन् 1941।
ल दाइ थिच
तर यसमा फुडीले गऱ्यो भने त माइनस लुज गर्ने केही छैन नि।
अनि यसले एडभान्टेज पाइहाल्यो नि फेरि। अनि
कसरी एडभान्टेज पाउँछु मैले? अनि
ए तिनवटा मात्र अप्सन हुन्छ भनेर। ए स्मार्ट।
Smart smart.
ल, नेपालमा पहिलो पटक जर्मन गाडी कहिले भित्रेको थियो?
डी।
डी सन् 1941 हो।
अँ अँ
ओके, सो डी सन् 1941 is the right answer. Sorry,
यत्तिकै माइनस उतिकै माइनस। ल दाइ अझै
म त पास गर्न चाहन्छु।
माथि कहाँ पाइन्छ मैले? यो त लास्टै भयो यार।
पाएँ नि, पाएन, म पास गर्न चाहन्छु।
पाएँ पाएँ पाएँ, पास। ल, तर एन्सर दिनु पायो कुन दिनुहुन्थ्यो तपाईँले?
म दिनु पाएँ है, अगर बगड बम्बई भो 80 90 पुरे सो बी दिन्थेँ।
बी सन् 1939।
एकछिन
राइट हुन्छ कि रङ हुन्थ्यो? ल
देखिस्,
पाएन है, पाएन है,
पाएन पाएन
पाएन पाएन, तर म
पाएन पाएन।
त्यसो पाएन।
जिति नै रहेको छु।
ल ल ल जित जित जित
ल
5 छ मेरो अझै।
जित जित।
ल ल, ओके, सो हाम्रो फर्स्ट राउन्ड सकेको छ।
ल ल ल ल पाइस।
विथ that हाम्रो पोइन्ट ट्यालीमा रहेको छ भेग अगाडि 5 पोइन्ट अगाडि छ भनेदेखि मिस्टर फुडी 0मा हुनुहुन्छ। सो अब साँप सिँढी खेला जस्तो भयो है।
10 देखि 0 आइपुग्यो यार।
So let's move on to our another segment which is guess the segment.
Which
यो पनि काइन्ड अफ बजर राउन्ड जस्तै नै हो होइन। सो यसमा चाहिँ हामी यो गीत 10वटा गीत प्ले गर्छौँ एक सेकेन्डमा, एक सेकेन्डवाला। सो कुन गीत हो भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। सो एकदमै क्विक बजाउनुपर्छ तपाईँले बजर चाहिँ है। सो त्यही भएर चाहिँ कस्तो गीतको नाम भन्नु पऱ्यो एक सेकेन्डमा सुनेर, एक सेकेन्डमा।
गीतको नाम भन्नुपर्ने, कम्प्लिट गर्नु परेन।
यो त अनि सरासर जितिहाल्यो नि यसले त। अनि अब
कसले?
मैले कहाँ, मलाई सबै गीतको नाम कहाँ थाहा हुन्छ त नि, गीत गाउनु पनि हुन्छ नि, टुनुङ टुन टुनुङ गीतको नाम थाहा छैन मलाई।
त्यही त भनेको।
यत्र थाहा छैन टुडुङ टुडुङ टुडुङमा।
हो हो क्या,
ल थाहा पाउनुभयो तपाईँले होइन।
यो त प्योर डिसएडभान्टेज भयो।
सो तपाईँको पहिलो गीत तपाईँले बजर चाहिँ एकदम ध्यान दिएर हात चाहिँ अगाडि राख्नु पाउनुहुन्न तपाईँले है, प्लिज हात चाहिँ अगाडि राख्नु पाउनुहुन्न है।
ए ल ल
सो तपाईँको पहिलो गीत रहेको छ okay Veg.
अधुरो प्रेम।
Okay, that is right answer.
आफै खेल म त खेल्दिनँ लामा। यो त झेला भइहाल्यो नि एउटा।
त्यही भएर फास्ट बजाउनु पऱ्यो क्या।
अनि थाहा हुनु परेन,
ल यो थाहा छैन तिमीलाई यो अनि
त्यो सुन्नै दिएन।
ल यो सानो भयो क्या, यो अलिक ठुलो बनाउनु पऱ्यो।
यहाँ छ लास्ट सानो भयो नि।
अँ ठिक छ, तर हारिसक्यो है जिगु।
ल एउटा त हार्यो। फर्स्ट पोइन्ट पाउनु भएको छ मिस्टर भेगले। ए पोइन्ट गर्नु है, त्यो 10मा 10मा हो है।
10 10 10 10।
ल फुडी है, ल है सेकेन्ड अझ नौवटा बाइक छ है,
अब त यो
आयो।
नौवटा बाइक छ है, नौवटा बाइक छ है। ल तपाईँको साउन्ड रहेको छ
दुश्मन हेरे हेरे,
यता यता बजेन नि त ब्रो,
कस्तो झेली गरिदियो यार, कस्तो बजाएको यार, मैले
दुश्मन हेरे, ओए म दुश्मन हेरे हेरे,
यता बजेन क्या।
बजाएको हो। ए ल,
ल नफुटाउनु त पछि।
दुश्मन हेरे हेरे,
अनि बज्दै बज्दैन यसरी बिस्तारै।
ए अर्को एकचोटि खिच्नुपर्छ नि त यार।
ल हेर यी
दुश्मन हेरे हेरे,
पोइन्ट गर है, पोइन्ट गर है, पोइन्ट गर है।
बज्दैन है जिगु, हेर हेर, झेली हुनु पऱ्यो। ल अनि यसरी थिच्नु पर्ने रहेछ नि त।
ऊ यसरी बस्छ नि त, अँ त्यसै थिच्नु पऱ्यो नि त।
ल ल ल ल ल,
ल 5 and 10 बाइक छ है।
दुश्मन हेरे हेरे।
ल तपाईँको थर्ड सङ फुडी फुडी हो, फुडी हो,
कहिले होला माया तिम्रो घरको बार्दलीमा,
म जितिरहेको छु यार।
फुडी फुडीको हो क्या, फुडी
ल गीतको नाम भन् न, गीतको नाम भन्,
बार्दली बार्दली
बार्दली बार्दली।
गीतको नाम। ए
के मा तेरै मात्र गीत छ।
ल ल ल, होइन गीतको नाम चाहिँ थाहा छैन, सोधेको मैले।
अघि सक्दैन भन्दै थियो, हेर त अहिले कति तेज गरिरहेछ। ल अर्को है, है अर्को है बजाउनु चाहिँ भेगले बजा, भेगले भेगले हो, भेगले बजा।
अब यस्तै यस्तै पुरानो पुरानो नगर न। तिम्रै संसारमा ए म होइन, गीतको नाम भन्नु
तिम्रै संसारमा।
गीतको नाम भन्नु पऱ्यो, गीतको नाम, गीतको नाम,
गीतका भन्दा
ल म साँच्ची गीतको यस्तै हुन्छ क्या मलाई।
गीतको नाम चाहियो।
गीतको नाम भन्नु पऱ्यो,
के
टाइटल भन्नु पऱ्यो गीतको।
ए एकछिन सोच्न पाएँ नि त।
टिक टिक वान गर्नु पर्यो, कहाँ हुन्छ यस्तो?
बाई बाई।
ए तँ अघि न हे हे गर्दा त भएन, टिक टिक सिक टिक।
यो दोस्रो, यो जुस छुट्टै राउन्ड हो नि त मुला। अनि त्यो ब्याङ्क थियो यो गीत हो नि त।
मैले गीतको नामै बिर्सेँ क्या,
ठिक छ हामी भन्छौँ।
त्यसै माइनस हुन्छ।
माइनस भन्दै भन्दैन नि।
कस्तो माइनस थिचिसकेपछि
गीतको टाइटल भन्नु पऱ्यो नि त।
टाइटल
अँ
तिम्रै संसारमा। ल अब थाहै छैन, सरी कुमा भाइ, आफू गीतको नाम
थाहा छैन। ओके, सो भेगको -5 भएको छ, प्लिज।
उसले भन्नु कहाँ पाउँछ, अर्को गीत सुनाउनु पऱ्यो नि।
ए हो, ल ल ल ल, होइन
कस्तो मुला भन्न पाइहाल्छ
पोइन्ट
त भन्न पाइहाल्छ
नि।
पाउँदैन नि, पोइन्ट त पाउँदै पाएन नि त्यसो भए त।
नि। त टाइटल पाउनु, टाइटल भन्नु पाएँ, टाइटल भन्नु पाएँ, टाइटल भन्नु पाएँ, ल
ल ल ल भन् भन्, नथिची भन्ने क्या, नथिची भन्, नथिची भन्।
टाइटल भन्नु पाएँ। ठिक त न पास गर्नु पा।
हावाको लहरसँगै, हावाको लहरसँगै
And that is the right answer.
देखेस् कति 15
Okay,
ल के को 15 10 होला नि। ए ल ल ल ल ल ल ल ल
कसरी दाइ तिनवटा भनिसकेँ मैले।
ल है, ल है, अर्को गीत है। यो चाहिँ भेग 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 गीतको टाइटल भन्नु पऱ्यो।
जोला ग्याङ म्याचिस मैले भन्छु कि म है म ल एकछिन भयो, एकछिन भयो।
दाइ ए हो
ए रजनी
होइन होइन
हो, भइसक्यो, मिस्टेक भइसक्यो, मिस्टेक भइसक्यो दा, यो त मिस्टेक भइसक्यो, यो त मिस्टेक भइसक्यो।
एकछिन सोचेको मैले, स्योर भनेकै छैन, स्योर भनेकै छैन मैले सोचेँ। ल यार म त यस्तो छ क्या दिमाग।
रजनीगन्धा भनिदियो, मिस्टेक भइसक्यो, मिस्टेक ब्रो,
होइन रजनीगन्धा छ भनेर सोधेको क्या, रजनीगन्धा छ त होइन।
छैन यार मसँग।
मिस्टेक भइसक्यो है, यो
सोचेको सोचेको
ल
त मिस्टेक
सोचेको सोचेको।
ल एउटा एक चान्स
भइसक्यो।
छोला ग्याङ म्याचेस बेबी
दियो, ल ल
ओ
तिमी ब्याड
एउटा थाहा छैन क्या तिमी।
बेबी तिमी ब्याड बिच ब्रो, सुन्न, दम दम बम Bomb bomb,
बिच, दम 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 दम।
ल टाइटल के हो?
छुआ तूने मेरे दिल को प्यार किया, छुआ तूने मेरे दिल को प्यार दिए।
तिम्रै संसारमा प्यारे ए अनि सुन्न,
ल एकछिन लाग् ल गीतै बिर्सेँ यार।
एम्स्टरड्याममा इन जर्मन गाडी।
ल
टाइटल भने पुग्छ क्या?
टाइटलै त थाहा भएन त, एकछिन
हो।
ए अघि मिस्टेक भइसक्यो क्या, यो त झेली भयो।
पख न,
ल भेगलाई थाहा भएन, भएको -5।
एकछिन एकछिन एकछिन।
ल
India, India,
India is the right answer. 20-0 भयो यार।
welcome to the औकात।
ल टाइटल भन्नु पऱ्यो, टाइटल भन्नु पऱ्यो है। ल ल टाइटल,
दुश्मन हेरेको हेरेको
टाइटल भन्नु पऱ्यो फुडीले।
मनमगन।
Manmohan is the right answer. ओए के हो?
ठिक छ,
25।
मलाई केही प्रब्लम छैन क्या हारेर,
ल यो त स्योर थाहा पाउँछ। ल यो चाहिँ कसले पढ त्यस्तो त गर्नु पाएन फेरि, त्यस्तो त गर्नु पाएन,
ओए यो त मिलेन,
यस्तो बानी छ नि त।
त्यस्तो त गर्नु पाएन।
ल
ल
के हो यस्तो यो त?
ल हो र,
एकछिन एकछिन एकछिन, मलाई थाहा छ क्या, एकछिन।
फेरि प्ले गरौँ न।
ल भेगले
बम्बे बम्बे होइन होइन के हो?
मिलेन,
भेग 0को 0। Mister Foodie you have chance.
मलाई त थाहै छैन।
थाहा छैन, पास।
खै फेरि बजाउँ न एकचोटि, लास्ट एकचोटि प्लिज।
अब त्यो त पाएन अब
पाउँदैन पाउँदैन।
खै म के हो यो त?
पास। यो चाहिँ कुशल पोखरेलको पैसा भन्ने गीत हो।
पैसा।
ओ से दसङ्ग पैसा 5 0 5 मेरो पैसा, 10मा 5 0 5 मेरो पैसा है त।
ल आज म जित्छु पैसा, म जित्छु पैसा, 10,000 मेरा गोजीमा पैसा।
ए अहिले आएको गाइस।
होइन दाइ, छ छ छ छ के
ए
कहाँ त्यस्तो बाँडभाँड गरिन्छ
छ छ छ।
सटअप साथीभाइ बिचमा पैसाको दलाल ल्याउनु खोज्ने होइन होइन।
ल ल होस्टलै बाल्दिएन यार।
हात ल कहाँ चाइनिज खान्छ नि के खान्छ?
ल कस्तो नि त कम्पिटेटिभ भएन, हुँदै भएन नि त यार।
जे खाइ भयो।
ल अर्को है त।
ए अझै बाँकी छ?
ल हो र, हो र, कसम।
कति हो र हौ, हो र पैसा कमाएकोमै छ
ल ल ल
अझै एक सेकेन्ड जाओस् न अगाडि। होइन हौ,
एक सेकेन्डमा थाहा पाउनु पर्ने हो क्या।
यो त यसकै गीत जस्तो लागिरहेको छ मलाई।
ओके
तेरो गीत होला दाइ यो त।
होइन।
यो एकदमै भाइरल गीत हो अहिले, प्राय सिङ्गरले गाइरहेको हुन्छ,
प्राय सिङ्गरले।
कभर गरेर हुन्छ गीतको। ल मा बेग त कुन दुनियाँमा गयो यार।
अर्को एक सेकेन्ड देऊ न अरू भन्नाले।
म गीत सोचेको। ए छोड्न, पास गर, छोड्दे
यति यति हो क्या
ए ल ल ल, पास पास पास। म त
पास सकेनौँ हामीले।
तिमीहरूले पैसा बाँड्ने भएपछि पास पास गरेर हुन्छ त नि यार।
होइन सक्दै सकेनौँ त के गर्ने त?
सक्दै सकेन,
पैसा बाँड्ने भएपछि पास पास रे यार।
ल स्कुल जाऊ, टिचरको टेन्सन होइन, एक्जाममा पास हुनै पऱ्यो रे, एन्सर दिनै पऱ्यो रे, कलेज जाऊ होइन, ओ
यो त
त्यही भने
डिग्री लिनै पऱ्यो, यहाँ उसको एक सेकेन्डमै एन्सर दिनुपर्ने रे।
ल अनि तिमीहरू पनि 5-5 हजार बाँड्ने भएपछि मेरो सो गयो नि त।
दिनु पऱ्यो अरे।
होइन होइन, सो त कहाँ हामी सोमा यहीँ छौँ त, के माछा नाति उल्टी हान्ने म यहाँ के हो?
किन गएर
ल के हो पास?
पास अब
यो चाहिँ रक्तिम हो।
के हो रक्तिम भने?
रक्तिम अधर छ तिम्रो।
बाई, मेरो टिममा आऊ।
ल thank you यार, thank you thank you. Okay ल
जतिसुकै हात मिलावटी पैसा त होइन।
ल अर्को, ल
ल
अर्को है, दुइटा बाँकी छ है। लास्ट, ए सेकेन्ड लास्ट।
एकछिन फेरि
प्लिज प्लिज मित्र,
सजन राज वैद्य जस्तो लाग्यो।
के होला त के होला भेग त यार, के हो यार सिङ्गर भएर नि कसैको गीत सुन्दैन।
कता सिङ्गर भएर आफ्नो गीत लिरिक्स बिर्सिरहेको हुन्छु म। अब
ए भएर त्यो त बोर हुन्छ, त्यही भएर माइक यता फर्काउनु हो क्या एभ्रीबडी। ल के हो, कहाँ हिँडेको फेरि?
अनि गीत याद गरेर आयो
त्यो एउटा गीत छ नि, एकछिन पख न तिमीसँग बस्यौ रो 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 रो।
सुन्छौ
त्यो उसको फेरि गीतको टाइटलै के के हुन्छ क्या। गीत त मलाई थाहा भइसक्यो।
कुन भन त?
अब यसले फेरि
गीत गाएर मलाई केही रहर छैन साथी, साथी मलाई केही रहरै छैन, तिमी प्रयास गर साथी, म तिमीलाई सपोर्ट, ल ब्याक सपोर्ट दिन्छु म।
2500 त ब्रो, तिमी 2500 त किन डरा, जिरोमा हो ऊ।
चाक चाहिँ हान्नु पर्छ फेरि।
ल
बोल्दा बोल्दै बढी बोल्छ क्या फ्यामिली सोमा।
नमस्ते।
ल
हे यस्तै हुन्छ रे, हुडी जुनै छुन्छ रे, मायामा के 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 हुन्छ रे भन्ने गीत हो क्या यो।
टाइटल
त्यो टन्नै मान्छेहरूको क्यामियो भएको वाला मैले बिर्सेँ कि।
जे अहिले प्रयास गरेँ ताली बजायो त्यसको लागि टाइटलै चाहिन्छ तिमीलाई यार।
ताली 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 ताली।
कोही कोही त जस्ट पास हुन्छ नि यार, सबैले फर्स्ट डिभिजन हान्छ भने छैन, कोही कोही जस्ट
पोइन्ट दियो पोइन्ट।
छैन छैन, हो हो।
पास हुन्छ, पास भयो छोडिदियो, पास म 5 पोइन्ट दियो।
कसरी दिने तिमी यार? 5000 तिमीलाई आउँछ भनेर यस्तो रहेछ यार।
कान्छी मेरी कान्छी तिमी कान्छा बनाएर राख न, यो वाला हो कि?
अँ हो,
हो
तर टाइटल थाहा छैन कि फेरि।
टाइटल थाहा छैन।
याद आएन।
थिङ्क।
I think pass गरिदियो, गरेकै राम्रो जस्तो देखियो है हामीले चाहिँ।
एकछिन एकछिन आउँछ आउँछ।
ल ल,
अब बजार बजार के को पास हो र? बजार बजार पास दिनु पाइन्छ?
बजार बजाएको पनि छैन, बजार बजाएको छैन नि।
बजार कहाँ बजाएको छु मैले?
ए हो र,
अँ
जेसुकै गर्नु दोस्त यार।
हान्न त तँ ट्राई गर।
म फेरि अनि ए यसलाई त टाइटल पनि थाहा छैन भने मलाई थाहा छ, म भन्दिनँ प्लिज।
ए
ल I think हामी यसलाई पासै मानौँ, किनभनेदेखि यत्रो टाइम हामीसँग छैन। सो यो गीतको टाइटल रहेको छ सुन कान्छी।
कान्छी त भनिसकेको थिएँ नि मैले।
प्लिज प्लिज नो
मैले कान्छी मात्रै भनेको हुँदैन थियो होला है।
हो हुँदैन थियो, हुँदैन थियो,
acting please.
होइन कसम कान्छी मेरी कान्छी त
ठिक
ल लास्ट सङ,
भनिसकेको थिएँ मैले।
छ न।
लास्ट सङ, यो चाहिँ 100% थाहा पाउँछ लास्ट सङ है। भेगले बजाएको छ।
Sunday morning love you, Monday morning love you, I wanna love you every day.
यो गीतको नाम Sunday मर्निङै हो नि होइन?
हो, सो विथ that भेगले फेरि 5, यता कति 25। Okay, so give it up for Veg and Mister Foodie.
को यो 25 भन्यो तपाईँले भने हो? यो झेली भयो है, झेली भयो यहाँ।
किन
तर टेक्निकली 30 थियो,
तिम्रो -5 भयो नि त
ल के ल
माइनस केमा 5 भयो?
अघि नमिलाएकोमा।
होइन कि यो सजन राजकोमा आएन नि त मेरो।
ए
ल के ल ल
होइन भनेको के कस्तो म चाहिँ 2 राउन्ड घुमेर कोसिस गरेँ दाइ, मैले यसरी गीत याद गरेँ
ल,
ठिक छ ठिक छ।
okay, so we are on our third round. So third round चाहिँ हुनेछ 5 थिङ्स राउन्ड, जहाँ चाहिँ हामी तपाईँलाई एउटा प्रश्न सोध्छौँ, त्यसको 5वटा एन्सर हुन्छ, अनि एउटा मिलायो भने तपाईँले पाउनुहुनेछ कति पोइन्ट रे? 10 point.
हो।
सो प्लिज केयरफुली खेल्नु होला। सो पहिलो प्रश्न हुनेछ हाम्रो मिस्टर भेगलाई। So please can you have the question for Veg?
यो परेन भनेपछि अब
Okay, so भेगजी तपाईँलाई प्रश्न परेको छ, मान्छे कहिले पनि जान नचाहने 5वटा ठाउँ। सो यहाँ हामीसँग 5वटा एन्सर छ, तपाईँले 5वटा मध्ये 5वटा मिलाउनु 50 पाउनुहुन्छ, नत्र जति मिलाउनु त्यो अनुसार 10 मिनट पाउनुहुन्छ। सो तपाईँलाई के लाग्छ, मान्छे कहिले पनि जान नचाहने 5वटा ठाउँहरू कुन कुन हो जस्तो लाग्छ तपाईँलाई?
नर्क hell.
नर्क, hell.
Hell
Okay, so hell हामीसँग अप्सनमा छ।
को मान्छेलाई नर्क जानु मन लाग्छ? कसले बनायो यो?
अब त्यो टन्नै छ, त्यसमध्ये हामीले 5वटा मिलाएर राखेको क्या।
यो भएन, यो सेगमेन्टै भएन, राउन्डै भएन यो।
कहाँ यार झाउकुर नगरेर हाम्रो सेगमेन्ट यही हो, सबसे इन्टरटेनिङ सेगमेन्ट नै हाम्रो।
ठिक लागेन मलाई, क्रिएटिभिटी नै छैन यार।
ल हेर न कस्तो, ल कस्तो यो कस्तो क्रिएटिभिटीको काम हो यार यो।
फर्स्टमै आउँछ यार, तर नर्क त दिमागमा यार।
मान्छे कहिले पनि जान
तर
नचाहने ठाउँ हस्पिटल।
नचाहने ठाउँ हस्पिटल,
सो हस्पिटल हाम्रो लिस्टमा छ।
यो त हुनै पर्यो।
ओके छ त यार, मिलिरहेछ त।
यो एकदम भएन, अलिक क्रिएटिभ भएन क्या यो एकदम।
ल ल ल ल, अब चारवटामा चारवटा मिलाउनु त।
यो
ल तपाईँले पाउनु 10 पोइन्ट्स। ल अरू कुन हुन्छ?
अनि त्यो अघि न मिस्टेक भएको चाहिँ अब एउटा मिस्टेक
अर्को मिस्टेक भयो त गयो।
त्यो केही नै हुँदैन क्या। ए छैन।
अब तिनवटा पाँचवटा अप्सन, पाँचचोटि गेस गर्नु पाउँछ, दुईचोटि गयो, अब तिनचोटि बाँकी छ।
होइन के हो बुझ्नु पऱ्यो नि। ए ओके ओके, सो 5वटा मिलायो भने मात्रै पोइन्ट पाउँछ।
अब 50 होइन, पाँचवटा होइन, जतिवटा मिलायो त्यति पायो।
ए okay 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 okay,
ल मलामी जान्न नचाहने ठाउँ मलामी।
मलामी
सो मलामी छ हामीसँग। अनि किन नर्को मलामी यस्तो किन यस्तो डार्क होइन, यस्तो यो त अति डार्क भयो नि त सर।
होइन, जस मान्छेहरूलाई जानु मन लाग्दैन न पर्छ। ए तर होइन, मलामी जानुपर्छ त।
हाम्रो हामी त लाइट सो हो नि त, लाइट लाइट कुरा राख्छौँ नि त हामीले त। र दुइटा बाइक छ ब्रोसँग।
ससुराली भन्दैन दाइ?
स्कुल
स्कुल, स्कुल छ हामीसँग।
अफकोर्स।
यस्तो मैले भने नि, मैले बुझिरहेको छु क्या कुन लेभलको क्वेसन हो र कुन लेभलको एन्सर दिनुपर्छ भनेर।
अहिले यता कुन लेभलको
ल हेर त हाम्रो सोको त बेइज्जतै भयो मादर चोत यार।
जान मन डेन्टिस्ट त्यति त होला नि।
एनिवे अब लास्ट एउटा डेन्टिस्ट। डेन्टिस्ट त हस्पिटलमा परिहाल्यो नि त।
दाइ छैन यो त।
ए हस्पिटलमा पऱ्यो।
कहिले जानु नचाहने ठाउँ? आफ्नो पर्सनल कुरा गर नि, तिमीलाई कहीँ जान मन लाग्ने ठाउँ के हुन्छ?
मैले त त्यो भने पर्सनलै कहाँ नरक, कसलाई नरक जानु मन छ यार?
नर्क जानु मन छैन? तर तिमी स्योर जान्छ जस्तो लाग्छ मलाई।
जानु त जाउँला नि, जाउँला नि।
जोक गरेको है, स्वर्गै जान्छ।
तिमी पनि यो जोगे जोगमा नर्कै जान्छ जस्तो लागेको छ मलाई, के भने थाहा छ मलाई।
म त धेरैचोटि गएर पुऱ्याइसकेँ यार।
यो अपुरकोमा आयो भने यही, सजनको आयो भने
आया
यही
यही, टेन्सन भएछ सङ्गत पनि यस्तै।
है,
ल एउटा लास्ट बाँकी छ ब्रो। ल मान्छे कहिले जानै नचाहने ठाउँ क्या?
त्यही अब उनीहरू नरक पुगेको ठाउँ भन्न,
माथि जानै नखोज्ने। अर्को कुन छ त?
जेल क्या मुजी भन्न
तिमी जेल
जेल।
तिमी रे।
ल म कहाँ जेल पुगेको छु त यार, यत्तिकै अरे।
होइन, त्यो त झन्डै भने तिमी पनि जानु खोजेको थिएनौ नि।
झन्डै नपुगेको ठाउँमा जेल अप्सनमा छ।
एक नम्बरमा क्या, एक नम्बरमा भने यो जेट्स उसलाई जान मन नलाग्ने ठाउँहरू रहेछ, म थाहा भएँ।
With experience.
सो टोटल 30 पोइन्ट्स पाएको छ। विथ that कतिमा पुग्यो?
म्या म तँलाई किन पोइन्ट दिइरहेको छु हो?
त हामी मिलिसक्यो नि त, जति
ए मिलिसक्यो
कति?
पोइन्ट दियो नि के भयो।
मिलिसक्यो तैँले।
35। भेक अहिले 35मा छ, फुडी 20 कि 25? 25मा छ है त।
25 भनेको त 75 पुग्नुपर्छ दोस्त, म
ल ल ल
ल अब फुडीको लागि प्रश्न।
हेल्प गर्छु तँलाई।
ए पाउनु पर्नु। 3मा के छ? अफिस।
अँ मैले भनेको थिएँ त अघि।
5 आफन्त घर।
ससुराली आफन्त ससुराली त मिल्यो नि त।
आफ्नो घर जानु
अँ ससुराल मिल्यो।
तँलाई कसो थाहा हुन्छ ससुराली भनेर?
मलाई के थाहा दाइ, मन लाग्दैन होला नि त जानलाई, बिहा हुँदैन।
ओके सो मिस्टर फुडी,
कुछ कुछ त है,
मिस्टर फुडीको लागि प्रश्न प्लिज। टोयलेट जाँदा लैजाने 5वटा चिजहरू।
मोबाइल,
त्यो थिच्नु पर्दैन क्या, ए थिच्नु
थिच्नु
ए phone phone phone,
पर्दैन,
पर्ने तपाईँको हो। मोबाइल, मोबाइल अप्सनमा छ अफकोर्स मोबाइल। अर्को
toilet paper,
toilet paper,
त्यो त छैन होला।
toilet paper, tissue paper.
त्यतिको सोचेर भन्दा क्या।
ओए ओए के हो?
अनि
म टोइलेट जानु बेला चाहिँ टिस्यु पेपर चाहिँ बोकेर जान्छु है, त्यो टिस्यु पेपर चाहिँ त्यहीँ हुन्छ क्या टोइलेटमै।
सकिया छ भने
होइन मैले भने बुझेँ, म तँसँग रिसाएर होइन कि यिनीहरूसँग
सकिया छ।
ए
रिसाएर हो,
होइन टिस्यु पेपर
यिनीहरूसँग होइन, मैले त्यही लेभलमा भने
बुझ्नु?
ल अनि सक्यो।
हो क्या।
त्यो त
ल उसको लजिक ठिक हो भने सकेपछि त लिएर गइहाल्छ नि त यार। सकिँदा के भन्नु नि, यस्तो यत्तिकै आउने होला चाक समात्दै।
हाम्रोमा चाहिँ पानीले धुइन्छ, टिस्यु त चाहिँदैन खासै।
होइन टिस्यु त हो तर हो है त्यो कुरा पनि त ठिकै छ, हाम्रो अप्सनको लागि राखिदिएको। अर्को फुडी, टोइलेट जाँदा लिएर जाने 5वटा चिजहरूमा दुईवटा मिलाउनु भयो तपाईँले, 3टा बाँकी छ।
तेरो कुरा सुन्यो भने त फेरि पानी नै भन्न मिलेन नि त। अब यस्तो गाउँघरमा नभएको ठाउँमा पानी त लिएर जानु पऱ्यो नि त, पानी।
मिलेन।
पानी,
हुन्छ हुन्छ हुन्छ,
अँ
पानी रङ, पानी त त्यही भइहाल्छ नि यार।
ल लामो
गाउँघर कुरा गऱ्यो नि त,
कस्तो मुजी ट्वाक लिएर जानु परेन गाउँघरतिर
त्यस्तो नभन् त,
दुईवटा
हो नि।
छिटो अर्को भन्नु।
के भन्न त साला हेल्प गर्छु भनेन जाठा।
म गरिरहेको थिएँ त तँलाई।
ए मोबाइल त्यो त सबलाई थाहा हुन्छ नि,
अहिले 5 पोइन्ट्स मात्रै लिडमा छ है। अब दुईवटा चाहिँ गऱ्यो भने चाहिँ 20 पोइन्ट्स लिड हुन्छ।
अर्को के लानुपर्छ? चुरोट चुरोट चुरोट
चाकै त भन्न मिलेन होला।
चाखे त मिलेन
चुरोट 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 भेप के?
अब त्यस्तो चाहिँ हामीले राखेको छैन चाहिँ मलाई थाहा छैन है।
ए त्यो त नराख्दा नि होइन, उनीहरूले यस्तो त प्रमोट नगर्ला नि फेरि, चाहिन त उसलाई चाहिन्छ नि फेरि यसरी आ गरेर होइन।
नराम्रो मगर्दैन त्यस्तो भन्दैन, चाहिन्छ नि त फेरि उसलाई चाहिन्छ। ए छप्पो हिस्सा आएन टाइपको हो।
ल 3टा गेस बाँकी छ फुडीको।
टोइलेट जाँदाखेरि के चिजहरू लैजानुहुन्छ त? पाँचवटा। कट्टु
कट्टु कट्टु कट्टु,
होइन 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 पख न, यतिकै भन्दा त्यो त कहाँ कट्टु त अब लाएरै जान्छ नि कट्टु त होइन।
टोइलेट यस्तो हो, टोइलेट जाँदा टोइलेट अब खास टोइलेट भने जस्तो अब हग्नु त गयो होला नि,
मोबाइल टिस्यु पेपर मिलेको छ,
त्यही त। रुमाल, टावल।
टावल, कपडा, लुगा। ओके रुमाल, रुमाल, टावल, तौलिया हो। 3मा 3 मिलायो नि त भेग यार। यस्तो हो नि त, उसलाई गेम कस्तो मजाले थाहा छ यार।
होइन मिल्छ। ओ थाहा छ थाहा छ, तर म टोइलेट जाँदाखेरि चाहिँ रुमाल लैजान, बाथरुम जाँदा त जान्छु म रुमाल लैजान्छु नुहाउनलाई
ल अब के रे
होइन मैले त्यो पुरै त्यो उसमा क्या
चाहिँ। तैँले हो त्यसरी सोच्नु पर्ने रहेछ क्या, मैले भने
होलिस्टिक
त्यसरी सोच्नुपर्ने रहेछ
बुझिस्
अप्रोच हो क्या उहाँको।
क्या।
हो त्यसरी सोच्नु पऱ्यो क्या।
ल दुईवटा बाँकी छ,
कट्टु पनि मिल्छ होला, नुहाउनु त कट्टु लगाउनु परिहाल्छ नि।
त्यो तौलिया सौलियामा आउँछ होला हौ।
ए अँ त्यो त्यसमा पऱ्यो है। साबुन साबुन
एक्स्ट्रा लुगा होइन होइन
एक्स्ट्रा लुगा,
स्याम्पू एक्स्ट्रा लुगा त नभन्न,
हौ, टोइलेट त अब टोइलेटै भनिदियो क्या गाइजहरूले फेरि क्या, बाथरुम भन्दैन क्या।
त्यही भएर म भन्दैछु त नि, यहाँ टाउलिया बेरेर टोइलेटमा बस्ने।
त्यही त।
तर
टर्च लाइट
टर्च लाइट
दाइ बत्ती जान्छ नि त कहिले काहीँ, पक्नु पक्नु।
यो फनी हुन खोज्यो हो, भयो।
हो।
होइन होइन यस्तो हुनसक्छ के थाहा छ?
होइन क्या, अब दिमागमै आएन दाइ। अब
तिमीले चाहिँ किन मैले हेल्प गरेँ मैले त्यही बुझिनँ यार।
मैले हेल्प गराएको थिएँ नि त अघि नै एउटा,
कहाँ पायो त अन्त यार, यो त कम्पिटेटिभ गेम हो नि त यार।
ल ल ल भने देखा त, हेर हेर छैन हेर्नु त।
छैन क्या दाइ दिमागमा।
दुईवटा के होला?
भन् त एउटा। साबुन साबुन
साबुन
लामो साबुन स्याम्पू एउटै त हो नि।
स्याम्पू भन्यो उयो साबुन भन्छ ए हो
एउटैमा पर्छ नि त, एउटैमा पर्छ नि त।
अँ केही आएन यार दिमागमा।
ल लास्ट
ल टर्च लाइटमा
टर्च लाइट के हो तिनमा? चुरोट। त्यो त
ओए बा त्यो रहेछ नि त, लुगा पनि रहेछ नि त लमा।
त्यो त
अनि त्यो त अनि तौलियामा आएन लुगाफाटा। ल दाइ
प्लिज it's our game है, हामीलाई जे मन लाग्यो त्यो गऱ्यो हामीले। अब अप्सन त धेरै छ, 5वटा अट्ने यही थियो यही गऱ्यो।
ल लामो
सो विथ that foodie कति भयो?
लुगा भनिसकेको थिएँ दाइ।
55, भेकको 35।
भनिसकेको थियो नि, म चुरोट पनि भनेको त।
So Bhek you are only 15 points behind है।
Yeah, oh shit, man, falling, okay.
so अब last
मैले कट्टु भने भए लुगामा पर्थेँ है।
पर्थ्यो,
ल लामो, अनि त्यो किन नगरे त? कट्टु भनेको थिएँ त मैले।
ए ए छोड छोड छोड।
कहाँ भन्यो तिमीले गट्टु? भनेनौ नि तिमीले। ल सो अबको लास्ट राउन्डले चाहिँ डिसाइड गर्छ कसले 10,000 रुपियाँ जित्छ भनेर। सो लास्ट राउन्ड हाम्रो एकदम इन्ट्रेस्टिङ, लास्ट राउन्ड हाम्रो एकदमै इन्ट्रेस्टिङ छ।
जित्तो खुसी लाग्छ कि दाइ?
सो लास्ट राउन्डमा चाहिँ खोइ लास्ट राउन्डको प्रप ल्याइदिनु त। अब हामीसँग यो भित्र 10वटा बल छ, तपाईँले एक मिनटभित्र पछाडिबाट जसरी हल्लाएर निकाल्नु पऱ्यो, जतिवटा बल निकाल्नु भयो एउटा बलको 10 पोइन्ट हो।
ए
सो यसले डिसाइड गर्छ अब रियल विनर को भनेर। सो पहिला को जाने?
तै जा दाइ, अह अह त जा दाइ, लास्टमा कमब्याक
तँ जित यार, तँ जित यार, ओइ तँ जित यार।
भेक।
होइन डर रमाइलो हुन्छ कि जा।
यसो नगर्नु, मेरो भ्युवर्सले त गेम त बोरिङ रहेछ भन्न थाल्छ नि यार।
ए हो र,
त्यही त,
आउनु त तिमी आउनु त,
कति मलाई
म प्र्याक्टिस भन्नाले म हेर्छु कसरी झार्दो रहेछस्।
आउनु त,
ए हो, अगाडि अगाडि हाल्नु पाइँदैन, अगाडि हाल्नु नि त अगाडि।
पाउँछ अगाडि हाल्नु
अगाडि चाहिँ हालौँ न बरु, होइन केटाहरूलाई त अगाडि होला नि,
तर अगाडि त यसरी झरिहाल्छ नि ब्रो, अगाडि त यस्तो गरेर सब झरिहाल्छ नि त।
त्यो त अब स्टाइल हुनु पऱ्यो नि त,
होइन अगाडि केटाहरूको त अब अलिकति
होइन त्यस्तो हुँदैन, पछाडि गाह्रो हुन्छ नि त।
पछाडि पनि यस्तो गरेर झरिहाल्छ त नि। होइन नघुम्दै यसरी झार्नु न,
मेरो हाम्रो के ल ल मुजी, ल
त्यो चाहिँ रमाइलो हुन्छ क्या। झरिसक्यो मुजी।
पहिला झरिसक्यो। ल पछाडि गरौँ क्या भेक, पछाडि गरौँ क्या भेक।
पछाडि पछाडि गरे पनि यस्तो हो क्या। तिमीले बाँध्न नआएको क्या त, एकछिन हेर, एकछिन हेर, एकछिन हेर न, एकछिन हेर न, एकछिन।
हाम्रो पछाडि होइन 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 क्या भेक, प्लिज प्लिज please please sir, दाइ हजुर।
तिमीले यसरी बाँध्यौ क्या, यसरी बाँध नि दोस्त छोड त,
यसरी त मरै झर्दैन नि त।
यसरी किन झर्दैन?
ल मुजी, ल ल ल अगाडि भएन।
होइन होइन पछाडि बाँध्नु ल,
ल
चागै त नदेखाउन यार, जसरी म यसो हल्लाइहाल्छु नि।
ल ल ल ल, यो टाइम स्टार्ट
रेडी?
ल ल ल
now.
ल मा
हल्लिउ न हल्लिउ। 1 3 4 5 6 7 7 7 भयो।
ल है, कतिवटा भयो? 7वटा पुग्यो मलाई।
कहाँ भयो? एक मिनटको टाइम छ। 8। ओ त्यो त भएन,
ऊ होइन, हातमा लागेको, हातमा लागेको हो क्या त्यो, धेरै हल्लेर हातमा यसो हातमा लागेको हो क्या।
कहाँ हुँदैन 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 हुँदैन। 8, एउटा मात्रै हाल्यो, एउटा मात्रै हाल्यो।
एउटा मात्रै, एउटा मात्रै हो। ल
9
9 9 9 ल
ऊ छैन अब त।
9 6 ल ल 35 सेकेन्डमा 10वटा झारेको छ।
ल
35।
सो विथ that के हो, 35 सेकेन्डमा 10वटा झारेको छ।
यसको पोइन्ट कति हो?
उसले 100 पोइन्ट पायो।
ल मा,
ल फुडीको टाइम स्टार्ट हुन्छ अब।
ओइ मा
1 2 3, ओ 4वटा भइसक्यो।
सिधै त।
5 कहाँ 6 हुन्छ? 5 छ, 5 ए 6।
कहाँ छ यो?
ओ त्यहाँ सामान पाउँदैन।
Hey, shake that booty, boom, boom, boom. Hey, hey, bum, buckle.
7 7वटा आयो।
ओइ निस्किन मा, निस्किन त दादा।
आठवटा, आठवटा, अब दुईटा,
अब एउटा झार्नु विनर है, अब एउटा झार्नु विनर, एउटा झार्नु पर्यो,
अब एउटा रे।
ओइ मा लास्टै थका लाग्यो त यसले त, के हो?
एउटा झार्नु पर्यो मिस्टर फुडी, नत्र
यसो
निस्किन कहाँ जितिसक्यो?
भेकले जित्छ मुला। 20 सेकेन्ड बाँकी छ। यसो ढल्क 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 न ढल्क पछाडि,
मैले जितिसक्यो,
के न
नत्र भेकले जित्छ है मुला। ल ओए 10 सेकेन्ड बाँकी,
सक्छ गर्नु, अगाडि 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 अगाडि, स्ट्रोक अगाडि हान्न,
म जितिसकेँ के?
10 सेकेन्ड। अब यसो गर्नु न, यसो गर्नु न।
स्ट्रोक अगाडि हान्नु, स्ट्रोक अगाडि हान्न।
हो चल, एक चल, एक चल, एउटा झारो, एउटा छैन, एउटा झारो छिटो।
ए चल चल, ल ल ल ल ल, एउटा झार अरे, एउटा झार। ठिक छ त।
कहाँ टाई भयो? जितेँ नि म।
टाइम हो कति भयो?
90 पोइन्ट आयो त मेरो।
90 पोइन्ट आयो, 55 थियो। 90 55 145। ल हामीसँग टाई ब्रेकर राउन्डको लागि दुईवटा बेलुन आएको छ। Thank you so much हाम्रो भिडियोको लेन्थ बढाइदिनु भएकोमा तपाईँहरूले। प्लिज दुवैजना अगाडि आइदिनु होला भन्न चाहन्छु म। अब हामीसँग अरू केही गेम छैन टाई ब्रेकर राउन्डलाई। यो बेलुन दुइटाले जसले पहिला फुलाएर फुटाउँछ उही विनर।
फुका फुके गर्ने कि यसरी फुटाउनु पायो?
होइन फुलाएर फुटिहाल्छ नि।
त्यसो त कसरी फुलाउने हौ दाइ?
ल यो टाइम स्टार्ट्स now. A Phudi, let's go.
ओ त लास्टै ठुलो रहेछ यार।
Phudi.
त्यो त्यसले निचारे यार।
होइन छैन, मैले छोको मात्रै हो।
हो ल
So with that mister फुडीजीले पाउनु भएको छ 10,000 रुपिज। खोइ त ताली बजाउनु त के हो यार, ताली बजाउनु, ताली बजाउनु। सो यो चाहिँ म भेकलाई हस्तान्तरण गर्न दिन भन्न चाहन्छु।
ल ल ल,
5 13 एले झेले गऱ्यो यार।
ओए ओए
के झेली तैँले बेचिस्
म दिइहाल्छु तँलाई,
अब त्यो त तपाईँहरू मिलाउनु
होइन यहाँ फेस गर्नु परेन, क्यामेरा पछाडि तैँले दिन्छस् मलाई।
म दिन्छु क्या। अह म दिन्छु।
लिने भए लि, नलि नलि।
यो त ल
ओइ फेक्यो भए पैसा नै उठाएको हो मा र दिप उठाउँछु।
ल जाऊ। हो फ्याँकिहाल्यो, मैले राखेको हो त्यो।
दिएन यार पैसा, तिम्रो सोमा आएर यसो धाँधली हुँदो रहेछ।
ल है स्पिडी राखेँ है मैले, राखेको क्या फालेँ होइन।
ल ल ल रमाइलो भयो जिन्दगीमा, धेरै कुरा जितियो।
ल
फर्स्ट टाइम 10,000 रुपियाँ जितेछ।
10 5 5
ए 5 5
ल मा साँच्चीकै लिँदै
साँच्चीकै हो त अनि।
होइन होइन, हाम्रो यस्तै हो दोस्ती यारी।
हो।
अँ
हजुर हजुर, मैले दिउँ नि त, मैले।
को यो, को यो?
को यो?
को यो?
यहाँबाट कम पैसा उठाउँछ यसले।
So with that,
हाँसेको त अब पोल फुस्क्यो मेरो भनेर क्या।
हाँसै अर्को भइदिरहेको अब।
With that,
With that,
ल, आजको एपिसोड यही नै सकिन्छ। बाँकीको लागि कुर्दै गर्नु होला and see you next time, bye.
यो क्यामेरा हो। ल, पैसा पैसा।